所以释迦牟尼佛要我们修空，空性，空不是没有，离开妈妈就没有我，离开世界就没有我。所以修空性的人，以后人家问你你是哪里人，你要说我是英国人，你要忘了我是尼泊尔人。你碰到中国人说我也是中国人，因为我就是你，你就是我。修空性的人不能一直想着我儿子、我老公、我太太，那你内心就塞满了，没办法装下别人。修空性的人说，我就是猪，我就是那个地震受伤的人，我就是那一个正在得癌症的人，我就是树，我就是水，我要跟所有生命连在一起，我要跟所有世界连在一起。所以这个世界只要有一个生命，有一个地方在受苦，那就是我身体在生病一样，我心里在受苦一样，所以我要为他们灭苦，所以我就修仪轨、念佛、做施食、点灯都没关系，绕佛塔，你会不会读书都没关系，慈悲心才是最好的书，最好的智慧。你能够感受到对方的苦变成你的苦，这叫慈悲心。而为他做一点你会做的，唵嘛呢叭咪吽，唵嘛呢叭咪吽，可以，一杯水也可以，那你就跟佛的心合在一起。
बुद्ध धर्ममा जुन शून्यताको कुरा गरेको छ, शून्यताको मतलब चाहिँ केही नभएको, खाली भन्नु खोजेको होइन। शून्यताको मतलब के हो भन्दाखेरि शून्यता भनेको तपाईँ जे पनि हुन सक्ने, जस्तो पनि हुन सक्ने खालको एउटा शक्ति, यथाभूत सत्यसँग आधारित एउटा शक्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ शून्यताको एउटा प्रज्ञा र विवेक मनमा लिएर चाहिँ अनि हामी हिँड्नुपर्छ। तर त्यसलाई चाहिँ साथ त्यसले के लिइदिनुपर्छ भन्दाखेरि चाहिँ करुणा मायाको साथ दिनुपर्छ। त्यसैले चाहे तपाईँ चाइनिज, नेपाली, इन्डियन, गोरा आदि जसकै तपाईँको सम्पर्कमा जाँदाखेरि चाहिँ त मेरो, तेरो, यो मेरो भनेर आइडेन्टिटीको कुरा गर्ने होइन। बुद्ध धर्ममा लाग्ने भइसकेपछि सबैलाई आफू समान स्थान दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तै कि मैले नेपालीहरू भेट्ने बेलामा म चाइनिज भन्ने बिर्सेर म नेपाली हो भन्ने खालको विचार मैले प्रकट गर्छु। चिनाहरूको सम्पर्कमा आउने बेलामा मलाई चिना जस्तै हुन्छु, गोराहरूको सम्पर्कमा आउने बेलामा म गोरै ठान्छु। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले शून्यताको अभ्यासमा करुणा मायालाई मिलाउनुहुन्छ भने तपाईँले जसरी आफूलाई पाउनुहुन्छ त्यसरी अरूलाई हेर्दा पनि तपाईँ स्वयं पनि पाउनुहुन्छ। त्यस्तै किसिमले चाहिँ सबैलाई चाहिँ समेटेर एक बनाउनुमा चाहिँ लाग्नुभयो भने यो अत्यन्तै आवश्यकता हुन जान्छ। यो नै भगवान् गौतम बुद्धको धर्ममा भएको एउटा विशेषता हो। त्यसैले हामी एक हौँ, हामी एकता हुनुपर्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आफू भित्रैबाट चाहिँ तपाईँको चाहिँ शून्यतामा भएको एउटा करुणा मायालाई चाहिँ व्यवहारमा ल्याउन सक्यो भने अनि पक्का हामी सबै त्यो शून्यता र करुणा मायाको चाहिँ तपाईँको चाहिँ स्थानमा तपाईँ हामी एक हुन सक्छ। त्यसैले चाहिँ एकता पनि अनि तपाईँको चाहिँ सम्मान आदि कुराहरू शून्यता र तपाईँको चाहिँ करुणा मायाको चाहिँ संयोग, एउटा संयुक्त अभ्यासको माध्यमबाट चाहिँ हुने गर्छन्। त्यसैले चाहिँ अनि उक्त प्रकारको कुराहरूलाई यहाँ हामीले मनन गर्नु अत्यन्तै आवश्यक कुरा रहेको छ।
所以佛经有一句话：众生生病，菩萨就生病；唯有众生快乐，菩萨才能够安心。所以我们修空性，一定要让我们跟众生连在一起。所以我们念佛，念唵嘛呢叭咪吽，一定要把佛的这种功德来帮助众生。这个就是合掌，这个就是佛，这个就是众生。我们要用我们的空性，把佛帮助可怜的众生。所以我想，我们修仪轨，没有谁高谁低，没有分在家出家，没有分堪布或是凡夫，没有分。如果你有一颗慈悲心、空性，一杯水都可以成为佛陀的功德，帮助众生。所以我想，我的意思是希望大家不要说哦，我是在家人，我没有读书，我老了，不要这样想。你越老越有悲心，因为你生过儿子，你爱过人，你生过病，这是很好的生命经验。因为众生都跟我们一样很痛苦，但是他之所以会老、会病、会苦，是因为他没有佛法，没有空性，没有悲心。所以我们越老越生病，就越容易升起空性悲心，去感受他的苦，去帮助他的苦。所以呢，佛法心像黄金就好了，就是有菩提心，身体随缘啊，走到哪里，各位尽力帮助别人就好了。所以，如果人家问你，你为什么要来英国？你不能说我来赚钱的。你手上拿着念珠说我来赚钱的，那人家会笑你。你要说我来英国度众生的，哎，因为英国人都是我母亲，我是要来奉献的。那这样你就是在修行了。这个就是佛教的特点。不分你是尼泊尔佛教、中国佛教、西藏佛教，身为一个佛教徒，他要这个人格的特色，有个对待人的很好的态度，最重要。
त्यसैले मनमा करुणामय जागेर तपाईँ हिँड्नुहुन्छ भने कोही व्यक्ति दुख बिरामी परेको, समस्यामा परेको छ भने म फलाना व्यक्ति हो भनेर प्रस्तुत हुने होइन, करुणापूर्वक बोधिसत्व स्वयं नै प्रस्तुत भएको छु भनेर चाहिँ प्रार्थना गर्ने, उसलाई चाहिँ सान्त्वना दिने गर्यो भने साक्षात् बोधिसत्व स्वयं आएर नै उहाँलाई ब्लेसिङ्स गरेको, उद्धार गरेको मद्दत पक्का पनि त्यो व्यक्तिले पाउँछ भन्ने भन्नुहुन्छ। त्यसैले भगवान् बुद्धको चाहिँ अब साधनाहरूमा भन्नुपर्दाखेरि लोकेश्वरको मन्त्र ओम मणि पद्मे हुम जुन छ, त्यो पाठमा पनि त्यो ओम मणि पद्मे हुमको तपाईँको संक्षेपमा भन्नुको मतलब नै के हो भन्दाखेरि करुणा माया र तपाईँको चाहिँ शून्यताको प्रज्ञाको माध्यमबाट चाहिँ ज्ञानको माध्यमबाट ज्ञान र करुणा मायाको संयुक्त अभ्यासबाट चाहिँ कसरी प्राणीहरूलाई दुःखबाट, समस्याबाट उद्धार गर्ने भन्नेमा चाहिँ जोड दिएको पाएको छ। त्यसकारण गर्दाखेरि चाहिँ ज्ञान र करुणा माया नै एकमात्र एउटा बाटो, मार्गदर्शन हो कि यसले चाहिँ तपाईँको आफूलाई पनि मुक्ति दिलाउने, अरूलाई पनि मुक्ति दिलाउन सक्ने एउटा बाटो हो। त्यसकारण गर्दाखेरि भगवान् गौतम बुद्धको उपदेशले हामीलाई यो स्थान दिएको छ ताकि हामीले यो बाटोलाई अपनाएर आफू पनि परिपक्व हुने, अरूलाई पनि दुःखबाट उद्धार गर्न सक्ने खालका चाहिँ एउटा ठाउँ हामीले पाएको छ। त्यसकारण गर्दाखेरि चाहिँ यसलाई व्यवस्थित ढङ्गले जीवनमा उतार्न सकियो भने अनि पक्का पनि जीवन अर्थसिद्ध हुन जान्छ। त्यसैले कसरी चाहिँ तपाईँको करुणा माया र ज्ञानलाई चाहिँ परिपक्व हिसाबले अभ्यासमा लिएर चाहिँ आफूलाई चाहिँ अभ्यासमा ढालेर अर्थसिद्ध हुने भन्नुहुँदाखेरि चाहिँ अनि बुद्धको धर्म तपाईँको जीवनको चाहिँ दैनिक जीवनमा तपाईँले चाहिँ अभ्यास गरेर व्यवहारमा उतार्न सक्नुपर्छ। यसरी उतार्न सक्नुहुन्छ भने एकछिन त्यो हल्ला नगर्नुहोस् है, मैले यहाँ भन्नु खोजेको कुरा सब बिर्सिँदो रहेछ, अनि मैले यहाँ भन्न सकेन भने घाटा तपाईँहरूले पाउने हो, होइन? जसरी यो हतियार हामीले दिएको छ यसलाई सदुपयोग गरेर जीवनलाई चाहिँ अर्थसिद्ध बनाउन सफल भयो भने अनि बुद्ध धर्मको अभ्यास गरेको अर्थ लाग्छ। नत्र भने तपाईँको चाहिँ त्यो करुणामयिक अभ्यास, ज्ञानको अभ्यास अहिलेको अवस्थामा गर्न सक्छ भन्ने त्यो अवस्थालाई बुझेन, त्यसको आवश्यकता चाहिँ देखेन भने बेलायतमा किन आएको भन्दाखेरि पैसा कमाउन आयो भन्ने खालको उत्तर चाहिँ त्यो हुन गयो भने प्रश्नको जवाब त्यो एकदमै दुःखको विषय हो। अब तपाईँहरूले पक्का पनि करुणा माया र ज्ञानलाई चाहिँ संयुक्त रूपमा अभ्यासमा लिएर जीवनमा कसरी व्यवहारमा ल्याउने र त्यो लिएर चाहिँ आफू र अरूको भलो कसरी गर्ने भन्ने कुरा तपाईँहरूले थाहा पाउनु भएको छ। या कसैले अब तपाईँ बेलायतमा किन आएको भनेर प्रश्न गर्छ भने यहाँहरूको प्रश्नको जवाब म बेलायतमा पैसा कमाउन आएको भन्ने पक्का पनि हुँदैन होला। त्यसैले चाहिँ ज्ञान र करुणा मायालाई आधार मान्दै अनि व्यवहारमा उतारेर समस्त प्राणीको हित उपकार गर्न आएको भन्ने खालका जवाब दिन सक्न र त्यो व्यवहारमा उतारेर काम गर्न सक्नुहुन्छ भने पक्का बुद्ध धर्म मान्ने अनुयायी र साधक भनेर भन्दाखेरि चाहिँ अर्थ लाग्छ होला भनेर भन्नुहुन्छ।
所以简单的说，很多仪轨我们都不会念，但是各位，你只要拥有一颗悲心就可以了。然后你就念，很简单的，嗡阿吽，然后就念嗡三巴来三巴来吽，最后你念嗡嘛呢叭咪吽，他们就脱离轮回去极乐世界，最后你就回向。所以有个大悲心，念嗡阿吽，然后念嗡三巴来三巴来吽。如果你三巴来三巴忘了都没关系，那你就嗡阿吽，嗡嘛呢叭咪吽，就回向。水也好，米也好，吃饭的时候也好，一点一点，嗡啊吽，嗡啊吽，嗡嘛呢叭咪吽，嗡嘛呢叭咪吽，回向，这样就好了。
त्यसैले बुद्ध धर्मको जुन तपाईँको चाहिँ अभ्यासमा, करुणा मायाको अभ्यासमा, यो करुणा मायाको अभ्यास गर्नको लागि चाहिँ अनि तपाईँ चाहिँ पक्का गुरु बन्नुपर्छ, खेम्बो बन्नुपर्छ, लामा बन्नुपर्छ भन्ने खालको त्यो छैन। करुणा मायाको अभ्यास गर्नमा चाहे तपाईँ गृहस्थी किन नहोस्, चाहे गुरु खेम्बो किन नहोस्, करुणा मायाको अब अभ्यासमा तपाईँ हामी सबै एक हो। त्यस कारणले गर्दाखेरि करुणा मायाको कोही कसैको हक अधिकार राख्ने खालको होइन, त्यो व्यक्ति विशेषको चाहिँ सम्पत्ति हो। त्यसैले चाहिँ तपाईँले त्यसको अभ्यास बेबाक रूपमा गर्न सक्नुहुन्छ भने अनि करुणा मायाको अभ्यासलाई आधार मानेर चाहिँ अभ्यास गर्नुहुन्छ भने बौद्धिस्ट भन्नमा चाहिँ अर्थ लाग्छ, एउटा कुरा त्यो। अनि दोस्रोमा चाहिँ हामी कहिलेकाहीँ हामी एकदमै धेरै तपाईँको चाहिँ कर्मकाण्डलाई विश्वास गर्ने गर्छौँ। अनि एउटा के गर्नको लागि कर्मकाण्ड पुरै हुनुपर्छ भन्ने खालको मनमा तपाईँको लाग्न सक्छ र पक्का पक्का कर्मकाण्ड सबै गर्न सकिए त राम्रो, तर सकेन भने, जानेन भने अनि सबभन्दा ठुलो कर्मकाण्ड भनेको चाहिँ तपाईँको मनमा नभई नहुने करुणा माया हो। करुणा मायापूर्वक तपाईँले चाहिँ अनि आदि पानी आदि कुराहरूलाई चाहिँ ओम आहुम, त्यहाँदेखि चाहिँ ओम सम्भारा सम्भारा हुम आदि मन्त्रहरू जप गरेर चाहिँ दान दिने, तपाईँको चाहिँ चढाउने, त्यस्तै हिसाबले करुणापूर्वक ओम मणि पद्मे हुम जप्ने, त्यसरी तपाईँको चाहिँ यी मन्त्रहरू जपेर चाहिँ दान दिने, पूजा आदि गर्ने गऱ्यो भने त्यतिले मात्र पनि विधि पुरा हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि विधि पुरा हुनको लागि चाहिँ सबभन्दा नभई नहुने तपाईँको चाहिँ त्यसको शक्तिशाली हतियार भनेको चाहिँ के हो भन्दाखेरि अनि करुणा माया हो। त्यसैले करुणा माया भयो भने ठुलो ठुलो पूजा पनि गर्न नजाने तापनि तपाईँको पूजा चाहिँ अनि करुणा मायाले चाहिँ समेटियो भने त्यो कुरा विधि चाहिँ पुरा हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु भनेर भन्नुहुन्छ। त्यसैले तपाईँको जुनसुकै विधि गर्ने बेलामा करुणा माया चाहिँ कदापि तपाईँबाट चाहिँ अलग नगराई, त्यसबाट अलग नरहिकन तपाईँको चाहिँ अभ्यासमा चाहिँ समेट्ने कोसिस गर्नुहोस् भनेर भन्नुहुन्छ।
就像各位现在住在英国，你就知道，没有几个出家人。如果要出家人每天一直修仪轨做烟供，当然在尼泊尔、在不丹没问题，在英国没有，就我们这几个佛教徒，英国有多少种的人跟鬼，所以不要太复杂。你记得每天嗡啊吽，嗡嘛呢叭咪吽，有米啊，有水、面包，那这些众生就平安了，就不会制造车祸、传染病了。所以佛陀才会在经典说，末法现在不能光靠出家人，每一个在家人都要学，很简单。像台湾，甚至我们中国，有些人一辈子只有念阿弥陀佛，一辈子一辈子，不管他做什么都念阿弥陀佛。就像各位念嗡嘛呢叭咪吽，你不会施食，你不会念仪轨，你就嗡嘛呢叭咪吽，交给菩萨，他会去处理。就像各位把钱寄给银行，他帮你去生利息，你不用烦恼，这个就是佛的力量。你可以一辈子念嗡嘛呢叭咪吽，你水米放在那边就开始转经轮，这么大的经轮，他们都 OK 了，因为佛的力量，那就可以。或是你就观想我们上师啊，翁松堪布在念就好了，他这边念，但是你有个悲心就 OK 了。所以现在的社会是 iPhone 智慧手机，你都不用会，打开就会了。佛有这个力量，只要你有对众生有慈悲心，对佛对上师有悲心，那你就可以达到功德去慈悲了。
यहाँ अहिले तपाईँहरू सबैजना बेलायतमा, युकेमा बसोबास गर्दै हुनुहुन्छ। यहाँ लामा गुरुहरूको चाहिँ अभाव छ। त्यसैले तपाईँको चाहिँ प्रायः जस्तो अब नेपालमा गुरुहरूको एकदमै तपाईँको चाहिँ सम्पर्कमा आउनु पूजा गर्नलाई तपाईँहरूले चाहिँ विधि चढाउन मिल्छ, उहाँले गरिदिनु पनि हुन्छ। र बेलायतमा बस्ने व्यक्तिहरूको लागि गुरुको अभाव छ। त्यसैले अब अहिले चाहिँ भगवान् गौतम बुद्धले पनि के भन्नुभएको छ भने गुरुहरूको अनुपस्थितिमा पनि गृहस्थीहरूले पनि काम गर्नुपर्छ, धर्मकर्म गर्नुपर्छ। धर्मकर्म भनेको चाहिँ गुरुहरूको मात्र काम होइन, सबैको काम हो भनेर भन्नुभएको छ। त्यसैले पनि यहाँ अब तपाईँको चाहिँ पितृदेखि लिएर के केदेखि लिएर सबै दुःखमा परेको प्राणीहरूको निमित्त यहाँहरूले पनि कर्मकाण्ड गर्न सक्नुहुन्छ भन्नुहुन्छ। तर त्यो कर्मकाण्ड चाहिँ कसरी गर्ने भन्दाखेरि अब गुरुहरूको जस्तै तपाईँको विधि पुऱ्याएर बाजा गाजा गरेर तपाईँको ध्यान मन्त्र जप सबै गरेर त्यसरी त गर्न सक्नुहुन्न। तर उहाँहरूले गरिदिने त्यो सबै पनि तपाईँको के हो भन्दाखेरि करुणा मायालाई आधार मान्दै त्यो माथि सुनमाथि सुगन्ध थप्नु हो। तर त्यस्तै नसके तापनि यहाँहरूले पनि करुणापूर्वक अनि कसरी तपाईँको चाहिँ दुःखमा परेको व्यक्तिहरूलाई ध्यान गरेर कसरी चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्ने, उहाँहरूलाई कसरी मद्दत गर्ने भन्ने खालका त्यो सबै कुरा विधि यताउता बचाउने र के के गर्ने कुरामा सीमित नभइकन विशेष गरेर तपाईँको मनभित्र एउटा दया र मायाको सोच, प्रेमको भावना ल्याउनु, त्यो लिएर चाहिँ अरू केही नजाने तापनि तपाईँको चाहिँ करुणापूर्वक भगवान्प्रतिको विश्वासपूर्वक तपाईँले चाहिँ ओम मणि पद्मे हुँ जपेर तपाईँले चाहिँ यी कर्महरू गर्नुभयो भने दुःखमा परेका व्यक्तिहरू सबैलाई चाहिँ फाइदा हुन जान्छ भनेर भन्नुहुन्छ। त्यसैले ताइवानमा व्यापक रूपमा ज्ञान भएको, व्यापक रूपमा कर्मकाण्ड गर्न सक्ने विधि जानेको मान्छेहरू धेरै छैन। तर गुरुहरूले सिकाएको कारणले गर्दाखेरि गुरुहरूको अनुपस्थितिमा तपाईँको अरू केही नजाने तापनि अमिताभ भगवान्को चाहिँ प्रार्थना गर्ने, मणिमन्त्र जप्ने, अनि त्यसरी पनि तपाईँको कतिलाई चाहिँ अनि फाइदा पुऱ्याएको मैले देखेको छु। त्यही कुराहरूलाई उदाहरण लिएर चाहिँ यहाँहरूले पनि दैनिक जीवनमा चाहिँ व्यवहारमा उतार्नुभयो भने अति उत्तम हुन जानेछ। अनि यसरी तपाईँको चाहिँ करुणा मायाको माध्यमबाट चाहिँ हामीले बुद्ध धर्मबाट दिनु सक्ने अनि तपाईँको हातहरू, साथहरू दुःखमा परेको व्यक्तिलाई चाहिँ दिन सक्छ। त्यसैले त्यो करुणा माया त केवल गुरुहरूमा मात्र सीमित नभइकन तपाईँहरूमा पनि छ। त्यसैले त्यसलाई कृपया सदुपयोग गर्नुहोस् भनेर भन्नुहुन्छ।
等一下，我要发给各位一张这个，这一张经典说，你只要带在你身上，所有佛，你的身体变成所有佛的身体，谁碰到你身体，他将来都可以往生极乐世界。一个做很坏的人，杀人放火要下地狱的，他只要碰到这一张，或是你碰到他身体，或是他踏到你影子，或是水啊、沙啊、风啊，吹到他，吹到他，他就往生极乐世界了。所以各位等一下啊，最后我就一人一张，你带在身上，那你就不要怕，因为你代表所有佛，我们叫诸佛总集在你身上，那你拿什么都变佛了一样，只要你有信心，只要你有慈悲心，就可以帮助众生。
अहिले म एउटा त्यो चक्र तपाईँहरूलाई वितरण गर्छु। त्यो चाहिँ यहाँहरू सबैले आफ्नो साथमा राख्नुहोस्। बौद्ध धर्ममा तपाईँको चाहिँ चक्र, यो चक्रलाई चाहिँ ताक्टोल भन्छ। ताक भनेको जुटाउनु, तपाईँको साथमा राख्नु हो। ढोल भनेको चाहिँ मुक्ति हुनु। आफ्नो साथमा राखेको कारणले गर्दा त्यो अवस्थाबाट मुक्ति हुने हो। अनि यसमा चाहिँ तपाईँको चाहिँ भूमिगर्भदेखि लिएर अमिताभ बुद्धदेखि लिएर चाहिँ तपाईँको अक्षोभ्यदेखि लिएर सबैको मन्त्र त्यसमा लेखिएको छ। अनि यो मन्त्र लेखिसकेको कारणले गर्दा त्यो तपाईँको साथमा राख्नुहुन्छ भने कोही कसैले त्यसको दर्शन पाउँछ भने लेखिएको माध्यमबाट उसको तपाईँको चाहिँ त्यो व्यक्ति दुःखको अवस्थाबाट मुक्ति हुने, कर्मशुद्धि हुनुको कारण हुन्छ। इभन तपाईँको चाहिँ मान्छे नै मारेर पापी गर्ने, मान्छे मार्ने पापी, मर्डर किन नहोस्, त्यो हत्यारा किन नहोस्, त्यसले पनि यसलाई चाहिँ छोयो भने, अनि यो जन्त्रलाई छोयो भने त्यो व्यक्ति पनि त्यसको मान्छे मारेको पापबाट पनि मुक्ति हुन्छ भनेर चाहिँ अनि यो जन्त्रको चाहिँ प्रतिफलमा लेखिएको बताएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो साथमा राख्छु। त्यसैले यहाँ तपाईँहरूले चाहिँ राख्नुभयो भने तपाईँ चाहिँ साधारण व्यक्ति नभइकन तपाईँ भगवान्को चाहिँ तपाईँको प्रतिरूप हुन मद्दत पुग्छ। यो तपाईँको साथमा राखेर त्यो माथि तपाईँले जप गरेर करुणा माया प्रकट गर्नुहुन्छ भने झन् त्यो तपाईँको बलियो र शक्तिशाली हुन जान्छ। त्यसैले चाहिँ जबसम्म तपाईँको मनमा करुणा माया छ भने त्यसको माध्यमबाट बुद्धको चाहिँ प्रतिरूप अर्थात् बुद्धको चाहिँ अनुपस्थितिमा अनि उहाँको कार्यहरू यहाँहरूले पनि गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ अनि यसले पनि तपाईँहरूको अभ्यासलाई झन् बलियो बनाउनमा चाहिँ मद्दत पुर्याओस् भनेर यो यन्त्र म तपाईँहरूलाई वितरण गर्छु, ताकि यसलाई चाहिँ हुने नहुने ठाउँमा राखेर यसको चाहिँ दुरुपयोग नगरिदिनुहोस् भनेर भन्नुहुन्छ।
就像现在有太阳，你只要拿这个阳光一照，阳光就变佛的光，所有照到的人不是人，业障就消除，就将来也可以成佛。下雨的时候，你要拿出来，雨滴碰到这个流下去的水，都变成佛的甘露。这些鱼、恶鬼道，鱼也可以超度。所以平常你摆在身上，就像我都会把它放在水里面，走到哪里，红木啊、大街啊、飞机上啊，这个咒语的力量就出去了。所以佛的每一个咒语、经典都有这种功德啊。所以这个叫嗡巴拉巴拉萨巴拉萨巴，因道理、说道理，嗡嗡噜噜下的说话。
अनि जस्तै कि यसले तपाईँको चाहिँ हावाले छुएर त्यो हावाले अरूलाई भेट्छ भने अनि हावाले पनि त्यसलाई मुक्ति दिलाउन सक्ने, पानीले छुयो भने पानीको माध्यमबाट अरूलाई मुक्ति दिन सक्ने, यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको आकाशबाट उदाएको तपाईँको घामको किरणमा लाग्यो भने त्यसको चाहिँ किरण अरूलाई पर्छ भने त्यसको माध्यमबाट पनि अरूको चाहिँ उद्धार हुन सक्ने मद्दतहरू बताएको छ। त्यसैले तपाईँको जलको सम्पर्कमा आयो भने जलको माध्यमबाट अरूलाई मुक्ति दिलाउने, हावा हुरीको माध्यमबाट अरूलाई मुक्ति दिने, घामको किरणको माध्यमबाट उज्यालोले अरूलाई मुक्ति दिलाउन सक्ने खालका धेरै विशेष कुराहरूले चाहिँ यसमा चाहिँ समेटिएको कारणले गर्दाखेरि मैले दैनिक जीवनमा बटुलमा हालेर अनि सधैँ सधैँ मेरो साथमा लिएर करुणापूर्वक प्राणीहरूलाई चाहिँ उहाँहरूको हित र उद्धारको कारण बनोस् भनेर पानी पर्दाखेरि पानीको ड्रप्स ड्रप्समा पनि मैले छर्काउने गर्छु, ताकि त्यो पानीमा परेको कारणले गर्दाखेरि त्यो पानी पानीमा मिलेर चाहिँ खोलामा जान्छ, खोला खोला मिल्दै गएर समुद्रमा जान्छ। पानी समुद्रमा बस्ने जति पनि कीटाणु आदि तपाईँको चाहिँ पशुहरू छन् त्यो सबैलाई पनि मुक्ति होस् भनेर चाहिँ उहाँहरूको मनमा पनि करुणा माया र दया जागोस् भनेर चाहिँ मैले यसरी प्रार्थना गर्छु। त्यस्तै हिसाबले चाहिँ जसुकै सम्पर्कमा आउँदाखेरि मैले यो चलाउने गर्छु। इभन म ट्राभल गर्ने बेलामा मेरो चाहिँ तपाईँको चाहिँ हिँड्ने सिलसिलामा ट्राफिक लाइटमा एकछिन रोक्दाखेरि पनि किन नहोस् झ्याल खोलेर मैले चाहिँ अधिष्ठान गरि नै हाल्छु। अनि जुनसुकै ठाउँमा जाँदाखेरि पनि मैले चाहिँ यसबाट चाहिँ अरूलाई चाहिँ शोधन गर्ने, पाप आदि कर्म शुद्धि भन्ने खालको मन्त्रहरू उच्चारण गर्दै अनि मैले छर्काउने गर्छु। त्यसैले तपाईँहरूले पनि यो साथमा राखेर अनि चाहे तपाईँ जहाँ जानुहुन्छ पानीमा चोपाल्नुहोस् या तपाईँको घामको किरणलाई देखाउनुहोस्, हरेक हरेक माध्यमबाट चाहिँ तपाईँ हामीहरू आँखाले नदेखिने प्राणीहरू थुप्रै छन्, उहाँहरूको पनि मुक्ति र मोक्षको कारण बन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ सदुपयोग व्यवस्थित ढङ्गले करुणापूर्वक गर्न सक्नुहोस्। यदि तपाईँको मनमा करुणा राम्रो तरिकाले सजिएको छ भने सबैको भलो बुद्ध जस्तै तपाईँले पनि गर्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ।
特别各位，如果有人往生了，经典说，你拿这个咒碰他一下身体，他就可以消业障去极乐世界了。所以有人生病了，你让他带在身上，他很容易消生病的罪业。所以我看经典，佛陀说，叫第一灭罪成佛咒，第一灭罪成佛咒，叫大随求咒啊。所以我看了这么多经典，我才知道这个咒力量这么大。所以现在印得非常好，都不会坏，水里面哪里都不会坏，最好带到死，你就去上品去极乐世界。
अनि यो चक्रको माथिल्लो भागमा लेखिएको जुन चाइनिज अक्षरमा लेखिएको छ, यो मन्त्र चाहिँ के को मन्त्र हो भन्दाखेरि चाहिँ पाप शोधना गर्ने, तपाईँको पापलाई चाहिँ प्रायश्चित गर्ने मन्त्र हो। त्यसैले चाहिँ अनि यो तलपट्टि लेखिएको मन्त्रमा चाहिँ सबैमा के लेखिएको छ भन्दाखेरि कसरी चाहिँ तपाईँको चाहिँ अमिताभ बुद्धको चाहिँ ज्ञान प्राप्त हुने भनेर चाहिँ यो मोक्षको बारेमा लेखिएको छ। त्यसैले दुख बिरामीमा परेको व्यक्तिहरू छ भने त्यो व्यक्तिलाई पनि तपाईँले चाहिँ करुणापूर्वक स्वीकारेर छोइदियो भने उसको दुख बिरामी हल्का हुनुमा चाहिँ छिटो निको हुनुमा पनि मद्दत पुग्छ भनेर भन्नुहुन्छ। मृत्यु भएको व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ उसको शिरमा छुइदियो भने उसको कर्मशुद्धि भएर चाहिँ अमिताभ बुद्धको अनि अवस्थामा ज्ञान प्राप्तको कारण बन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ करुणापूर्वक स्वीकारेर यसले मृत्यु हुने व्यक्तिको किन नहोस्, दुख बिरामीमा परेको रोगी व्यक्तिको किन नहोस्, सबैको हित उपकार गर्न सक्ने शक्तिहरू यसमा लेखिएको छ भनेर चाहिँ यसको बारेमा विश्लेषण गरेको, यसको बारेमा व्याख्या गरेको थुप्रै किताबहरू छ। त्यो सबैमा मैले हेर्दाखेरि निचोटमा चाहिँ यसको प्रतिफलहरू चाहिँ यसरी पाएको छ।
早上发给各位这个塑胶的，也是这个咒，它是心咒啊，嗡巴拉巴拉，桑巴拉桑巴拉，印达尼亚，微笑达尼，轰轰噜噜下，戴在手上。那这个是长咒啊，戴在身上。
जुन त्यो हातमा बाँध्ने एउटा तपाईँको यन्त्र दिएको छ, त्यो रबरको यन्त्र, त्यो कदापि तपाईँले नफाल्नुहोस्। यसले तपाईँलाई रक्षा गर्ने, तपाईँलाई पवित्र गराउने मन्त्र लेखेको छ। यो मन्त्र बिचको मन्त्र हुनुभएको छ, त्यसैले तपाईँहरूको साथमा राख्नुहोस् भनेर भन्नुहुन्छ।
另外，我们尼泊尔最好了，走到哪里都挂着风马旗啊。但是现在不方便了，所以我们把它做成这样，各位就带着出去啊。所以平常我们还可以收起来，收起来啊。所以经典说有风马旗的地方一吹，他们也可以脱离三恶道。然后我不知道今天有没有，没有我们下回会寄过来，这样很方便，走到哪里就慈悲一下，人家也不会说你奇怪，啊，因为可以利益众生。
नेपालमा डाँडा काँडा गुम्बा आदि कुराहरूमा रुम्दा घर घरमा फेरेको पाइन्छ, फर फर फेरेको पाइन्छ। तर युकेमा यहाँको चाहिँ तपाईँको चालचलन नियम आदि कारणले गर्दाखेरि तपाईँले चाहिँ रुम्दा फेर्ने, झन्डी फेर्ने तपाईँलाई चाहिँ जुन शुभ अवसर छैन होला। त्यसैले सजिलोको हिसाबमा अनि हातमा लिएर चाहिँ यस्तै किसिममा तपाईँ जहाँ जहाँ जानुहुन्छ, डाँडा काँडा जहाँ जहाँ जानुहुन्छ, हातले एकछिन फेर्ने, फेरिसकेपछि तपाईँले चाहिँ बन्द गरेर राख्नु सक्नुहुन्छ। अब अहिले एकछिनमा यसको पूजा गर्नेछौँ। र यसले गर्दाखेरि तपाईँको चाहिँ एउटा भाग्य, पुण्य, ग्रह बलियो होस् र यसलाई दर्शन पाउने, यसले लुङ हावा हावामा फेरेको कारण गर्दा त्यो हावाले छुएको त्यो पवित्र हावाले अरूलाई लाग्दाखेरि उसको पनि कर्मशुद्धि, उसको पनि सुरक्षित, उसको मनमा पनि दया र करुणा माया जागेर चाहिँ जाओस् भन्ने खालको विचार राखेर यहाँ हामीले गर्नुपर्ने हुन्छ भनेर भन्नुहुन्छ।
事实上，每一种方法，只要加入慈悲心，黑白的就变彩色的，痛苦的就变快乐的，非常简单。当你眼睛看别人的时候，用慈悲心，你所有功德透过你的眼神，消除对方的病苦，让对方发财，让对方得无眼睛就变成莲花，变成佛的眼睛。你的嘴巴、你的鼻子都可以，只要你起心动念，第一个念头就嗡嘛呢叭咪吽，就是慈悲心、菩提心，去听对方讲话，去看对方，去想对方，去讲话，都可以帮助对方。
त्यसैले वास्तवमा जो व्यक्तिले चाहिँ करुणा मायाको ध्यान गर्छ, करुणा मायाको अभ्यास गर्छ, त्यो करुणा मायाको शक्तिले पनि तपाईँको कालोलाई सेतो पनि बनाउन सक्छ, सेतोलाई कालो पनि बनाउन सक्छ भनेर भन्नुहुन्छ। यतिको शक्तिशाली हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैलाई परिवर्तन गराउनु नै वास्तवमा करुणा माया नै रहेछ। त्यसैले करुणा मायाको दृष्टिले हेऱ्यो भने यो हाम्रो भौतिक आँखा पनि तपाईँको चाहिँ भगवान गौतम बुद्धको जस्तै कमलको फुलका जस्ता तपाईँको चाहिँ बुद्धको जस्तै चक्षुले सम्पन्न हुन जान्छ।
त्यही हिसाबले हामीले हेर्दाखेरि, हामीले बोल्दाखेरि पनि करुणामय बोल्यो भने हाम्रो बोली किन मिठो नहोस्, तर त्यो करुणामयको प्रभावले गर्दाखेरि अत्यन्तै राम्रो भयो। त्यो करुणामय दृष्टिले हेर्दाखेरि पनि अरूले तपाईँलाई हेर्दा पनि उसको मनमा नराम्रो पापहरू, नराम्रो सोचहरू पनि नआउनुमा मद्दत पुर्याउने गर्छ। करुणामायाले बोल्नु पनि पर्दैन, करुणामय हिसाबले तपाईँले अलिकति हाँसो मात्र हाँस दिनुहुन्छ भने अरूको मनमा चाहिँ करुणामायाको भास बस्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि करुणामायाको अनि अभ्यास व्यवस्थित ढङ्गले गर्नु सक्नुहुन्छ भने तपाईँको जीवनलाई नै परिणाम गराएर शुद्धतर्फ लैजान सक्ने खालको शक्ति करुणामाया पाउँदो रहेछ। त्यसैले चाहिँ करुणामायाको अभ्यास चाहिँ यहाँहरूले सक्दो गर्नुहोस् भनेर भन्नुहुन्छ।
像我每天都一直坐飞机，一直跑来跑去，可是如何修慈悲心呢？所以我要把自己观想成观世音菩萨。进入飞机，每个人都会看我们，因为你们穿的衣服很奇怪，所以他们就看到观音菩萨。我的心就必须要有观音菩萨的心，希望你离开痛苦，希望我给你快乐。所以我想各位修行，特别各位我们在英国，我们是少数人，英国就这几个人在学佛而已。那你要变成观音菩萨，你开的车的风都变成观音菩萨的风，啊，你讲话的声音都变成观音菩萨的声音，那这样就可以帮助整个英国世界。所以各位要让自己跟世界众生合为一体，叫空性，连在一起。啊，最高的天，最低的地狱，你点一盏灯，这个光全部都在天地之间。哦，你念嗡嘛呢叭咪吽的声音，也要变成供养诸佛，每一个佛都在念嗡嘛呢叭咪吽，然后十方诸佛都在念嗡嘛呢叭咪吽，加持十方的众生，地狱饿鬼道都在念嗡嘛呢叭咪吽，所以他们都变成观世音菩萨。所以等一下我们要这样来念嗡嘛呢叭咪吽，因为他们吃饱了，不生病了，现在要超度他们，脱离六道轮回，发菩提心，去佛的净土。嗡嘛呢叭咪吽。
म सधैँ सधैँ यात्रा गर्ने क्रममा, प्रायः जस्तो यात्रा गर्ने क्रममा तपाईँको प्लेन चढ्ने गर्छ। प्लेन चढ्ने बेलामा म फलाना व्यक्ति म प्लेन चढ्दैछु भन्ने खालको सोच मैले कहिले पनि आउन दिँदैन। सक्दो म जाने बेलामा, हिँड्ने बेलामा, जुनसुकै बेला बखतमा पनि करुणामय या अवलोकितेश्वरको रूपमा प्रकट भएर हिँड्ने गर्छु। तपाईँहरूले हेर्दाखेरि चाहिँ यो कपडा अप्ठ्यारो खालको कपडा एकदमै किसिमै किसिमको लाएर हिँड्ने के होला भन्ने खालको मनमा उत्पन्न हुनसक्छ। त्यस्तै हिसाबले प्लेनमा चढ्दाखेरि पनि मान्छेहरूले यसरी हेर्दाखेरि कस्तो किसिमको कपडा लगाएको मान्छे होला भन्ने खालको सोच पनि आउँछ होला। र बिस्तारै हेर्दै जाँदाखेरि त्यो मान्छेहरूको मुहारमा एक किसिमको आनन्द भएको देख्दाखेरि, सम्पर्कमा आउँदाखेरि एक किसिमको आनन्द पाएको जस्तो मलाई लाग्छ। किनकि मैले चाहिँ लोकेश्वर स्वयं, करुणामय लोकेश्वर स्वयं चाहिँ हिँड्दैछु, ताकि जो जो उहाँको सम्पर्कमा आउनुहुन्छ त्यो सबले चाहिँ उहाँको आशीर्वाद पाउनेछु भन्ने हिसाबले त्यो दृढ भावना विश्वास राखेर हिँड्ने गरेकोले गर्दाखेरि त्यसले कहिलेकाहीँ मान्छेको चाहिँ मन मस्तिष्कमा आउने नराम्रो विकल्प पनि परिणाम गराउँदो रहेछ। त्यसैले यहाँहरू पनि तपाईँको चाहिँ सधैँ सधैँ हिँड्दाखेरि यताउता जोसुकैको सम्पर्कमा जाँदाखेरि के जस्तो जसोसुकै जे गर्दाखेरि पनि म फलाना व्यक्ति हिँड्दैछु भन्ने खालको विचारलाई त्यागी लोकेश्वर स्वयं हिँड्दैछु भनेर हिँड्नुभयो भने जसले तपाईँलाई देख्नुहुन्छ उहाँहरूले लोकेश्वर स्वयंलाई चाहिँ दर्शन पाएको अनि आशीर्वाद प्राप्त गर्नुहुन्छ। तपाईँ स्वयं लोकेश्वर नै हो भन्ने खालको दृढ विश्वास राखेर तपाईँले चाहिँ ध्यान गरेर ध्यानपूर्वक हिँड्नुहुन्छ भने, तपाईँले बोल्नुहुन्छ भने तपाईँको बोलेको यो त्यो शब्द पनि फलाना व्यक्तिले बोलेको तुच्छ शब्द नभइकन लोकेश्वर स्वयंले बोल्नुभएको वज्र वचन हुन जान्छ। त्यसले पनि मान्छेलाई, अरू प्राणीहरूलाई पनि मुक्ति दिलाउन सक्ने, करुणा मायाको चाहिँ तपाईँको चाहिँ त्यो फिल्डमा समेट्न सक्ने खालको हुने। त्यस्तै किसिमको तपाईँको विचारमा पनि किसिम किसिमको विकल्पहरू आउन सक्छ, किसिम किसिमको कुराहरू ठान्न सक्छ। यदि तपाईँ स्वयंले म स्वयं आर्य अवलोकितेश्वर नै हो भनेपछि तपाईँको त्यो लोकेश्वरको सोच कहिले पनि गल्ती हुन सक्दैन। इभन तपाईँको सोचमा पनि गल्ती रूपी नराम्रो सोच विकल्पहरू आए तापनि त्यसले ठाउँ लिन सक्दैन भनेर भन्नुहुन्छ। यसरी तपाईँको चाहिँ लोकेश्वरको रूपमा प्रकट भएर सबैलाई चाहिँ लोकेश्वरको आशीर्वाद लागोस्, ताकि उहाँहरूको मनमा पनि करुणा माया जागोस्, कर्म शुद्धि होस्, उद्धार होस् भन्ने खालको विचार राखेर चाहिँ हिँड्नुहुन्छ भने त्यहाँदेखि हामीले चाहिँ करुणा मायाको अभ्यासबाट तपाईँ हामी सबैलाई एक भन्ने, एकता भन्ने, समान भन्ने कुरा चाहिँ हामीले बल्ल दिन सक्छौँ। त्यसैले म पनि तपाईँको चाहिँ यात्रा गर्ने सिलसिलामा मैले सक्दो आफू स्वयंलाई लोकेश्वरको रूपमा प्रकट गर्ने कोसिस गर्छु। त्यस्तै हिसाबले यहाँहरूले गर्नुहोस्। गर्दाखेरि चाहिँ माथिल्लो तपाईँको देवलोकदेखि लिएर चाहिँ तल्लो नर्कलोकको प्राणीहरू सबैलाई समेटेर उहाँहरूलाई पनि आशीर्वाद, उहाँहरूलाई पनि मुक्ति र मोक्ष प्राप्त गर्न सक्ने खालको स्रोतको विषय आफू बन्न सक्यो भने योभन्दा ठुलो उद्धार र योभन्दा ठुलो भलो अरू प्राणीको लागि परोपकारी कार्य हामीले के गर्थ्यौँ। त्यसैले चाहिँ अनि यसरी चाहिँ ध्यान दृष्टिमा राखेर चाहिँ हिँड्ने गर्नुहोस् भन्नुहुन्छ। अनि त्यो बेलामा तपाईँले चाहिँ मणिमन्त्र जप्नुहुन्छ भने त्यत्तिकै मणिमन्त्र नजपिकन सर्वप्रथम मणिमन्त्र जप्ने बेलामा चाहिँ दशौँ दिशामा बुद्ध बोधिसत्वहरू सबै विराजमान छन् भनेर चाहिँ त्यस्तै किसिमको काल्पनिक दृष्टिले चाहिँ बुद्ध बोधिसत्वहरू सबलाई पुकारेर ओम मणि पद्मे हुँ जप्ने। तपाईँले जप्दा जप्दा बुद्ध बोधिसत्वहरूले पनि तपाईँको एकसाथमा मुख मिलाएर स्वर मिलाएर ओम मणि पद्मे हुँ जप्दैछ भने ऊ त्यसको ओम मणि पद्मे हुँको चाहिँ तपाईँको आशीर्वाद, त्यसको शक्ति चाहिँ स्वर्लोकमा रहेका सबै प्राणीहरूले बराबर तरिकाले चाहिँ प्राप्त भयो भन्ने खालको महसुस गर्नुभयो भने अनि त्यसरी यो मन्त्र जपेको पनि बढी मात्रामा अर्थ लाग्न जान्छ भनेर भन्नुहुन्छ।
所以修行，特别是修慈悲心，是一种责任承担。就像各位现在在英国，整个英国的国家社会人民的责任是你的责任，那就是修行悲心。虽然你人在英国，整个尼泊尔的痛苦快乐都是你的责任，所以这个叫观音菩萨的心，悲心，救苦救难。所以你的嘴巴自然会经常念唵嘛呢叭咪吽，你的外表要变成观世音菩萨，变成本尊。所以各位一定要要求自己，让别人看到我变成观音菩萨，让别人听到我声音变成唵嘛呢叭咪吽，让别人想到我，他就想到了佛的心，大悲心。那这样你就可以帮助对方。所以学佛的人一定要给人家一个很好的态度，让别人感受你不一样。所以我师父常交代我，每天在外面跑来跑去，千万不要伤害佛教。为什么？佛教徒，像各位很喜欢拿着念珠，人家知道你是佛教徒。那佛教徒就是什么？慈悲，我关心你，我看到你微笑，我走在你后面，我在帮你念咒，希望你发财健康，希望你消业障。所以佛教徒是世间的莲花，所以佛教徒跟天主教、基督教、回教都不会冲突啊。所以我很喜欢去教堂、去宗教场所，在那边唵嘛呢叭咪吽，因为那个地方就变成净土，那个地方就变成莲花的地方，那边的人就可以得到快乐。要这样表现出佛教徒的态度。
करुणा माया भन्नु नै के हो भन्दाखेरि एउटा कमिटमेन्ट लिनु हो। कमिटमेन्ट भनेको चाहिँ तपाईँले चाहिँ प्रतिज्ञा लिनु, कसम खाने हो। एउटा बौद्धिस्ट भएको हैसियतले एउटा जिम्मा लिने हो, जिम्मेवार बोक्ने। के को जिम्मेवार बोक्ने भन्दाखेरि अहिलेको हिसाबमा तपाईँ बेलायतमा हुनुहुन्छ, जन्मको हिसाबले तपाईँको जन्म नेपालमा भएको, नेपालमा जन्मिँदाखेरि नेपालीको हैसियतले, बेलायतमा बसेपछि बेलायतीको हिसाबले सर्वप्रथम आफूलाई सुरक्षित राख्नुपर्छ। त्यस्तै हिसाबले तपाईँको छरछिमेकी, त्यस्तै हिसाबले यो देशको सुरक्षाको लागि पनि तपाईँ यो देशमा बसोबास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि देखभाल गर्नुपर्ने तपाईँको कर्तव्य हो।
त्यस्तै हिसाबले नेपाली भएको हैसियतले नेपालको देश र नेपालीहरूको चाहिँ तपाईँको चाहिँ शानलाई जोगाउन लागि चाहिँ तपाईँले चाहिँ उहाँहरूलाई पनि देखभाल गर्नुपर्ने हुन्छ। त्यस्तै हिसाबले चाहिँ करुणा मायाले के गर्ने हो भन्दाखेरि चाहिँ सबैलाई समेट्ने हो, सबैलाई समेट्ने, सबैलाई समेट्दै गएर चाहिँ एउटा तपाईँले चाहिँ जिम्मा दिने हो। त्यो जिम्मा चाहिँ के दिने हो भन्दाखेरि चाहिँ तपाईँको कारणले गर्दाखेरि कोही कसैको मनमा हानि नपुऱ्याओस्, कोही कसैको दुःखमा नपरोस्। मेरो गुरुले पनि मलाई भन्ने गर्थ्यो, तिमीले गर्दाखेरि, तिम्रो अभ्यासले गर्दाखेरि कदापि बुद्ध धर्ममा अप्ठ्यारोमा परेको हुनुहुँदैन भनेर भन्ने गर्थ्यो। त्यस कारणले गर्दाखेरि अब बुद्ध धर्ममा अप्ठ्यारोमा नपर्नको मतलब नै अरूलाई दुःख नदिनु रहेछ। अरूलाई दुःख नदिनको निमित्त अनि आफूबाट सुरु गर्नु पर्यो। त्यसको लागि एकमात्र मार्गदर्शन भनेको करुणा माया रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अनि मैले करुणा मायाको एउटा अभ्यास गर्नको निमित्त सबै बुद्ध बोधिसत्वहरूको करुणा माया चाहिँ एक भएर रूपमा प्रकट भएको चाहिँ लोकेश्वर। त्यसैले लोकेश्वरको अभ्यासभन्दा अरू ठुलो अभ्यास हुनै सक्दैन भनेर चाहिँ अनि सँगै सँगै जप्दाखेरि किन नहोस्, हिँड्दाखेरि किन नहोस्, बस्दाखेरि, खाँदाखेरि, जुनसुकै बेला बखतमा पनि स्वयंलाई लोकेश्वर ठान्ने गरिरहेको छु। त्यस्तै हिसाबले यहाँहरूले पनि लोकेश्वर ठानेर हिँड्नुहुन्छ भने, तपाईँलाई कोही कसैले देख्नुहुन्छ भने उहाँहरूले बोधिसत्वको दर्शन पाएको हुन्छ, बोधिसत्व लोकेश्वरको दर्शन पाइरहेको हुन्छ। तपाईँको आवाज सुन्न साथ तपाईँको आवाज नभइकन तपाईँ लोकेश्वरको ध्यानमा बसेको कारणले गर्दाखेरि लोकेश्वरको वचनको चाहिँ वचन सुनेको वचनको माध्यमबाट चाहिँ उहाँले आशीर्वाद पाइरहेको हुन्छ। जे होस्, तपाईँको सम्पर्कमा आउने व्यक्ति सबैमा चाहिँ जुनसुकै किसिमको चाहिँ दुःखको कारण हानि नपुऱ्याइकन थप तपाईँको उहाँहरूको मनमा चाहिँ तपाईँको सुख शान्ति अनि त्यस्तै हिसाबले कर्मशुद्धि हुन सक्ने खालका दर्शन तपाईँको माध्यमबाट बोधिसत्वको दर्शन पाउन सफल भएकोले गर्दाखेरि तपाईँ कृतज्ञताको चाहिँ एउटा विषय बन्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अनि यो करुणा मायाको अभ्यासलाई लिएर अनि बिस्तारै बिस्तारै तपाईँको चाहिँ बेलायत र नेपालमा मात्र सीमित नभइकन सारा संसारको प्राणीहरू सबैलाई चाहिँ तपाईँको चाहिँ उद्धार गर्न सक्ने, सबैलाई एक ठाउँमा ल्याउन सक्ने, सबैलाई चाहिँ तपाईँले जसरी हेर्नुहुन्छ त्यसरी उहाँले हेर्नको लागि चाहिँ मेलमिलापमा ल्याउनको लागि एकमात्र तपाईँको चाहिँ मार्गदर्शन भनेको चाहिँ करुणा मायाको अभ्यास हो। त्यसैले यो अभ्यास चाहिँ अरू धर्महरूमा त्यति छैन, पाइँदैन पनि। त्यसैले बौद्ध धर्महरू अहिले मानिएको गनिएको धर्महरूमध्येमा चाहिँ एउटा तपाईँको चाहिँ हिंसारहित धर्म, एकदम अहिंसा परम धर्म हुनको कारण नै के हो भन्दाखेरि चाहिँ करुणा मायाको कारणले गर्दाखेरि। यही करुणा मायाको कारणले गर्दाखेरि यो करुणा मायाको अभ्यास गर्ने व्यक्तिहरू कहिले पनि झैँ झगडामा परेको छैन, कहिले पनि तपाईँको चाहिँ कन्फ्लिक्ट वारमा परेको छैन। त्यसैले हाम्रो तपाईँको अरूले यता न्यु खोज्छ, अरूले जे के के गर्ला, तर हामीले चाहिँ उता गएर झगडा गरेको, दुःख दिएको कुनै इतिहासमा पाइँदैन। बुद्धिज्मले चाहिँ मुस्लिमसँग लडाइँ गरेको भनेर चाहिँ इतिहास खोज्ने भने तपाईँले पाउँदैन। बुद्धिज्मले हिन्दूसँग चाहिँ लडाइँ गरेको भन्दाखेरि तपाईँले खोज्दाखेरि पाइँदैन। बुद्धिज्मले चाहिँ तपाईँको चाहिँ क्रिस्चियनसँग चाहिँ लडाइँ गर्यो भनेर खोज्दाखेरि इतिहासमा पाइँदैन। तर उताबाट दुःख दिएको हुनसक्छ, तर हामीले कर्क भएर त्यसलाई सामना गरेर सहिष्णुताका साथ बसेका छौँ। तर हाम्रो तर्फबाट अरू कसैले दुःख दिएको अहिलेसम्म इतिहासमा चाहिँ पाइँदैन। त्यो किन हो भन्दाखेरि चाहिँ सहनु सक्ने शक्ति, अरूलाई पनि आफ्नो स्थान दिएर चाहिँ तपाईँको उद्धार गर्न सक्ने शक्ति भनेको चाहिँ त्यो एउटा मात्र मार्गदर्शन, त्यो करुणा मायाको कारणले हो। त्यसैले नै बुद्ध धर्म अत्यन्तै अहिंसात्मक परम धर्म हुन गएको हो भनेर भन्नुहुन्छ।
所以，就像我们堪布红川刚才在讲话，哦，因为他大悲心，想要让各位了解佛法，所以他的声音就是嗡嘛呢叭咪吽。哦，他的外表就是观世音菩萨。哦，有这么多观音菩萨在加持我们。不但他变观音菩萨，你也变观音菩萨，我也变观音菩萨，因为我们大家都很专心的在想着如何帮助众生，在听观音菩萨的声音，所以我们都忘了我们自己。所以佛教讲很简单，一点都不要执着，这个叫空性，却充满了爱啊！我们要去爱所有众生，就是大悲心，一点都不执着就是空性。哦，爱所有众生就是慈悲，慈悲与智慧就是嗡嘛呢叭咪吽。所以说，我们既然会念嗡嘛呢叭咪吽，那就不要再生气、嫉妒。不过在这边，我们还是要祈求各位慈悲，尽量不要吃肉，因为我们说慈悲、慈悲、慈悲，就你夹一块肉，好像就不慈悲了。他被杀得很痛苦，我们的悲心就不见了。如果你要修圆满的慈悲心，你就会很健康，很有财富，很顺利，以后去极乐世界，那你就要守戒律。什么是戒律？就是慈悲，不要自私，不要因为自己去伤害到众生，这个很重要。
अहिले खेम्पो गुरुले यहाँ प्रवचन गरिरहेको बेलाको शैली, भाषा, जुन आवाज तपाईँले सुन्दै हुनुहुन्छ, त्यसमा तपाईँले निहालेर हेर्नुहोस्, त्यसमा कति नम्रता छ, त्यसमा कति तपाईँको चाहिँ करुणामय छ। किन भन्दाखेरि उहाँको विचारमा चाहिँ त्यो करुणामय उत्पन्न भएर चाहिँ बोलेको कारणले गर्दाखेरि त्यो हुन गएको। त्यसैले यहाँहरूले उहाँलाई दर्शन गर्दाखेरि करुणामय आर्य अवलोकितेश्वरमा चाहिँ पाउन सफल भएको छ। यति मात्र नभइकन त आज हामी यहाँ जम्मा भएको छौँ, हामीले अरू कुनै नराम्रो कुरा गरेकै छैन। हामीले आज करुणा मायाको बारेमा चर्चा गरिरहेको छौँ। अरूलाई कसरी हित गर्ने, अरूलाई कसरी भलो गर्ने, अरूलाई कसरी उद्धार गर्ने, आफूलाई कसरी बिर्सिने भन्ने बारेमा हामीले चर्चा गरिरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ मात्र नभइकन तपाईँ हामी सबैजना अहिलेको लागि सबैजना लोकेश्वर हौँ, सबैजना लोकेश्वर हौँ। त्यसैले अब करुणा मायालाई अभ्यासमा ल्याउनलाई चाहिँ अनि मैले तपाईँहरूलाई एउटा बिन्ती चढाउनुपर्छ। करुणा मायालाई चाहिँ जगाउन, करुणा माया जाग्नमा चाहिँ धेरै बाधा गर्ने एउटा चिज छ। त्यो भनेको काटमाट, काटमाटबाट पाइने भनेको मासु। जसले मासु खान्छ त्यहाँ कसैले ज्यान गुमाएको हुन्छ। ज्यान गुमाउनु भनेको चाहिँ दुःखहरूमध्येमा सबभन्दा ठुलो दुःख हो। त्यसैले कसैलाई दुःख दिएर त्यसको चाहिँ तपाईँको चाहिँ मासुलाई चुस्न, त्यसलाई खान भनेको चाहिँ तपाईँको मनमा करुणा माया जाग्नु र जगाउनु उत्पन्न हुनुबाट चाहिँ धेरै टाढा पर्छ। जुन करुणा माया तपाईँको मनमा जाग्दैन भने अनि त्यो एकदमै तपाईँको चाहिँ अधुरो दुःखको विषय बन्छ। त्यसैले चाहिँ करुणा माया उत्पन्न गराउन, तपाईँको मनमा जाग्नको लागि कृपया यहाँहरूले सक्नुहुन्छ भने बिन्ती गरेर मासु खान अहिले नै त्यागिदिनुहोस्, छोडिदिनुहोस्। थप त्यो माथि भेगन बन्न सक्नुहुन्छ भने अझ राम्रो। भेगन भनेको चाहिँ दुध नपिउने, पशु पन्छीहरूले प्रयोगमा लिएको चाहिँ पशु पन्छीसँग सम्बन्धित जुनसुकै कुराहरू सम्पर्कमा नल्याउने, त्यसको चाहिँ सदुपयोग नगर्ने हो। त्यस्तो गर्न सफल भयो भने झन् राम्रो, अझ उत्तम, अति उत्तम। भेगनको नियम पालना गर्नाले मात्र तपाईँको चाहिँ त्यो व्यक्ति मृत्यु हुन साथ अमिताभ बुद्धको चाहिँ सुखमय, सुखवती अमिताभ बुद्धको क्षेत्र अर्थात् भुवनमा जन्म लिन्छ भन्ने कुरामा मलाई दुई मत र कुनै शङ्का छैन। सक्नुहुन्छ भने भेगन बन्नुहोस्, यदि सक्नुहुन्न भने तपाईँ आफ्नो सुरक्षाको निमित्त, तपाईँ आफ्नै उद्धारको निमित्त नभई नहुने हतियार भनेको करुणा माया। करुणा माया नजागेमा बुद्धको आशीर्वाद मिल्दैन। त्यसैले चाहिँ करुणा माया तपाईँको मनमा उत्पन्न हुनको लागि चाहिँ त्यसलाई सबभन्दा ठुलो दोष दिने, त्यसलाई सबभन्दा ठुलो बाधा गर्ने मासु, मांस खानेलाई चाहिँ कृपया तपाईँहरूले त्याग्नुहोस् भनेर भन्नुहुन्छ।
所以第16世大宝说，你用你的身口意很慈悲，念嗡嘛呢叭咪吽，融入到整个世界六道众生，那你就是观世音菩萨的化身。所以各位要经常这样来念嗡嘛呢叭咪吽。顶果钦哲仁波切也说，一本尊，一咒语，一净土，观想自己身体变成观音菩萨，念了嗡嘛呢叭咪吽，所有世界都变成观音菩萨的净土。每个人的内心都在一种空性的状态，这就是修行的精髓。那我们这样念唵嘛呢叭咪吽，世界就改变，你身体就不生病了，往生者超度了，灾难就过去了。所以观音菩萨救苦救难，我们每个人都来做观音菩萨，这个就是佛，佛就是平等。佛教的意思并不是佛比较伟大，大家都来做仁波切，大家都来做人间的宝，因为大家有悲心，那你就有佛的心，你身上就有佛的力量，要如此。
परम पूजनीय सोह्रौँ कर्मपा परम पूजनीय दिल्पो खिन्चे रिम्पोछे गुरुहरूले पनि विशेष गरेर करुणा मायामा जोड दिएको पाइन्छ। उहाँहरूले पनि उक्त बताएको कुराहरूलाई आधार मान्दै दैनिक जीवनमा करुणामायिक बन्नु, आफूलाई करुणामायिक तपाईँको लोकेश्वरको रूपमा प्रकट गरी अरू सबैलाई करुणा माया र दयाको माध्यमबाट स्वीकारेर मणि मन्त्र जप्नु, यसरी धर्म गर्नु, पाप कर्म नगर्नु भनेर चाहिँ जोड दिएको पाएको छ। त्यसैले चाहिँ अनि करुणा माया शून्य के हो भन्दाखेरि बुद्ध हुन सक्ने एकमात्र शक्ति, एकमात्र हेतु, एकमात्र कारण भनेको चाहिँ तपाईँ हाम्रो मनमा करुणा माया हुनु हो। त्यसैले बुद्ध गर्भ हुनु, तथागत गर्भ हुनु, सुगत गर्भ हुनु, अर्थात् बुद्ध बन्न सक्ने अधिकार हामीसँग छ भन्नुको कारण नै के हो भन्दाखेरि त्यो व्यक्तिसँग करुणा माया हुनुको कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि चाहिँ करुणामाया भइसकेपछि त्यो व्यक्तिले अभ्यास व्यवस्थित ढङ्गले गर्छ भने त्यो व्यक्ति अवश्य पनि बुद्धत्व ज्ञान प्राप्त गर्छ नै। बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि चाहिँ तपाईँ फलाना यो हुनुपर्छ, त्यो हुनुपर्छ, यो हुनुपर्छ भनेर छैन। करुणा मायाको जात हुँदैन, करुणा मायाको चाहिँ ठाउँ हुँदैन, करुणा मायाको चाहिँ त्यो कुनै चिनो हुँदैन। करुणा माया भनेको चाहिँ सबैको लागि हो, त्यसको कुनै मालिक हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो करुणा माया तपाईँ हामीले सबैले बराबर तरिकाले प्राप्त भएको कारणले गर्दाखेरि नै बुद्ध धर्ममा सबैलाई चाहिँ तपाईँको चाहिँ बराबर एउटा सम्म उपेक्षा भन्ने कुरा छ। यही उपेक्षालाई चाहिँ तपाईँ व्यवस्थित ढङ्गले लिन सक्नुहुन्छ भने यही करुणा मायाको अभ्यासले नै तपाईँ भोलि गएर चाहिँ बुद्ध बन्ने हो। यदि बुद्ध बन्नु छ भने करुणा मायाको अभ्यास गर्नुपर्छ। यदि करुणा मायाको अभ्यास गर्दैन भने अनि तपाईँ केही पनि हुन सक्दैन। त्यसैले चाहिँ करुणा माया चाहिँ बुद्ध हुन सक्ने एकमात्र अधिकार, एकमात्र हेतु हो। त्यसैले करुणा मायालाई चाहिँ दैनिक जीवनमा नजगाई, उत्पन्न नगराई, यसको अभ्यास नगरिकन नहुने खालको छ। यो हाम्रो आवश्यकताको कुरा हो। त्यसैले यसलाई चाहिँ ख्याल राख्नुहोस्। बुद्ध बन्न चाहेको छ, दुःखबाट मुक्ति हुन चाहेको छ, सुख प्राप्त गर्न चाहेको छ भने त्यो व्यक्तिले चाहिँ करुणा मायाको अवश्य पनि अभ्यास गर्नुपर्ने हुन्छ।
第16世大宝法王又说：什么是菩提心呢？毫无保留的，以自己的所有快乐福报去交换别人跟所有众生的痛苦，自己坚定不移的追求，为了众生离苦，带着众生离苦，而且追求成佛的果报。所以我想，慈悲心也是一种勇气，是一种承担。所以我们要保持这样的状态，你唵嘛呢叭咪吽，不要让自己杀生、偷盗、邪淫、骂人、生气等等，要持戒，把自己奉献给众生，让佛把生命供养佛，我们叫供养上师，身口意供养上师，供养佛，没有自己。那这样来念唵嘛呢叭咪吽，那就可以利益整个世界。这个世界英国就好一点了，地球会更好，生病的人也会更好，这就是我们的快乐。可能你身体还有痛苦，因为你承受众生的痛苦，但是你没有一个我，所以没什么好痛苦，那只是一个感觉。因为你在痛苦，才可以消除众生的痛苦，你才可以感受众生的痛苦。所以等一下我们这样来念唵嘛呢叭咪吽。
सोह्रौँ कर्मपा रङचुङ रिग्मी दोर्जेले करुणा मायाको अभ्यास कसरी गर्ने भन्दाखेरि उहाँले यसरी जोड दिनुभएको छ।
आफ्नो सुख, आफ्नो शान्ति सबै अरूलाई बाँड्ने, अरूको दुःख, अरूको समस्या आफूमाथि लिनु नै करुणामयको अभ्यास गर्नु, त्यसलाई चाहिँ तोङलेनको अभ्यास भन्छ। यसरी अरूको दुःख, अरूको समस्या सबै ममाथि परोस्, ममा भएका जति पनि सुख शान्ति सबै अरूले प्राप्त होस् भन्ने खालका विचार तपाईँको मनमा लिएर तपाईँले अभ्यासमा उतार्न सक्नुहुन्छ भने यसले तपाईँ हाम्रो सबैको जन्म, मृत्यु, जरा, व्याधि जस्ता दुःखहरू सबैबाट मुक्ति पनि यही अभ्यासले तपाईँलाई दिन्छ। नराम्रो तपाईँको रिस, राग, द्वेष, ईर्ष्या, अहम आदिबाट गरेको पाप कर्म पनि यसैले त तपाईँको चाहिँ पापलाई चाहिँ शोधन अर्थात् त्यो पापलाई चाहिँ प्रायश्चित गर्न सक्छ। त्यस्तै किसिमले तपाईँ हाम्रो मनमा भएको नराम्रो विकृति, नराम्रो विचारहरू पनि यस्तै किसिमको अभ्यासले चाहिँ हटाउन सक्छ। त्यस्तै किसिमले चाहिँ तपाईँ हामी शीलमा नबसेको, नियममा नबसेको, बुद्धले तपाईँको चाहिँ दिनुभएको पञ्चशील, प्राणीको हत्यापत गरेको पाप यही करुणामयको अभ्यासले नै तपाईँको चाहिँ परित्याग गर्न सक्छ, अर्थात् प्रायश्चित गर्न सक्नुहुन्छ। त्यस्तै हिसाबले भय विचार गरेको तपाईँको पाप, त्यस्तै हिसाबले अदत्तादान, चोरी गरेको, झुट बोलेको, अनि मदिरा आदि तपाईँको चाहिँ लागु पदार्थहरू सेवन गरेर कमाएका जति पनि पापहरू छ, त्यो पापलाई शुद्ध पार्न सक्ने एकमात्र हतियार भने नभई नहुने भनेको चाहिँ करुणामय। त्यस कारणले गर्दाखेरि चाहिँ यो करुणामयको पालना जसले गर्छ त्यो व्यक्ति सबै पापको आवरणहरूबाट पनि मुक्ति हुन्छ, पापको कारण नराम्रो सोचहरूबाट पनि पूर्ण रूपले मुक्ति हुन सक्छ। त्यसैले चाहिँ अनि यस्तै किसिमको चाहिँ अभ्यास हामीले गर्यौँ भने भविष्यमा नराम्रो पापको कारणले गर्दाखेरि जन्मिनुपर्ने दुरु तपाईँको चाहिँ गतिहरू छन्, जहाँ चाहिँ दुःखै अनन्त रूपमा दुःखै दुःख मात्र प्राप्त हुने खालका दुःखहरूबाट चाहिँ त्यो समस्याबाट मुक्ति पनि हुने, त्यस्तो ठाउँमा चाहिँ त्यस्तो प्रकोपहरूमा नपर्नको लागि चाहिँ तपाईँलाई चाहिँ जोगाउन पनि यही मन्त्रले गरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सधैँ सधैँको लागि अनि आर्य अवलोकितेश्वरको करुणामयको अभ्यासलाई जोड दिएर चाहिँ हामीले जप गर्नुभयो भने अरूको भलो, उद्धार, आफ्नो कर्म शुद्धि हुने भएकोले गर्दाखेरि हामीले चाहिँ सबैले एकसाथ यो मणिमन्त्रलाई जप गरौँ।
所以观想身体是观世音菩萨很简单，嘴巴念唵嘛呢叭咪吽很简单，最主要是大悲心怎么修啊？大悲心就是你的独生的儿子在生病，你很痛，那叫大悲心。所以大悲心是各位要把英国所有的灾难、欧洲难民所有的灾难、所有的动物被杀的痛苦、流血的灾难，都是放在你心里面，这个叫大悲心。因为你有这种感受、痛苦、承担，所以你的心念就把它转化。如果你没有这个痛苦，你没办法修大悲心。所以等一下我们这样念，各位要想到你的爸爸妈妈，他们可能老了、生病了、痛苦了，甚至死亡了，你想的心里会很痛，会掉眼泪。然后以这个方法，把德国人、把美国人、把地狱、把所有的痛苦放在你心里面，然后你自然念唵嘛呢叭咪吽，那他们也跟着念，他们外表就脱离痛苦，也变成观音菩萨，也变成上师本尊，这样念唵嘛呢叭咪吽。
अब मणिमन्त्र जप गर्ने बेलामा चाहिँ आफू स्वयंलाई करुणामय आर्य अवलोकितेश्वरको रूपमा प्रकट भएर म स्वयं करुणामय आर्य अवलोकितेश्वर हुँ भन्ने खालको दृढ भावना राखी अनि अरू सबै प्राणीहरूलाई चाहिँ करुणामयले स्वीकारेर अनि मणिमन्त्र जप गर्नुपर्ने हुन्छ। अब त्यो मणिमन्त्र जप गर्दै करुणामयको अभ्यास कसरी गर्ने भन्दाखेरि अप्ठ्यारो कुरा चाहिँ त्यहाँ छ। यसलाई अलिकति सजिलो बनाउनको निमित्त एउटा उदाहरणको रूपमा दिनुपर्दाखेरि तपाईँको आफ्नै छोरा या छोरी दुख बिरामीमा परिरहेको छ भने तपाईँ त बिरामीमा परेको छैन, तर त्यो छोराको दुख बिरामीले गर्दाखेरि आमा पनि बिरामी भएको जस्तै हुन्छ, किनकि छोराको दुःख आमाको मनमा लिन सक्छ नि। त्यस्तै किसिमले चाहिँ नजिकको मात्र नभइकन पार व्यक्ति, नचिन्ने व्यक्तिको दुःख पनि आफ्नै दुःखको रूपमा लिन सक्ने खालका वेदना तपाईँको मनमा उत्पन्न भयो भने त्यो चाहिँ एउटा यस्तो किसिमको सङ्केत हो कि तपाईँको मनमा करुणा माया जागेको।
त्यही हिसाबले करुणा माया जागेको छ कि छैन भनेर आफूले आफूलाई कसरी परीक्षा गर्ने, कसरी चेक गर्ने भन्दाखेरि चाहिँ तपाईँको बाबा आमा बाजे जुजु बाजे आदि जोसुकै होस्, तपाईँको सम्पर्कमा आएको तपाईँको शाखा सन्तान, तपाईँको इष्टमित्र, नजिकका व्यक्तिहरू दुःखमा पर्दाखेरि अनि त्यो व्यक्तिको दुःखलाई हामीले आफ्नै दुःखको रूपमा लिन्छौँ। अनि त्यो बेलामा आफ्नै नजिकको व्यक्तिको दुःखलाई देखिएर चाहिँ तपाईँको आँखामा आँसु रसाउँछ कि रसाउँदैन, तपाईँको मनमा चाहिँ तपाईँको दुःखको चाहिँ वेदना आउँछ कि आउँदैन, त्यो हेर्ने हो। यदि त्यो आउँछ भने तपाईँको मनमा करुणा माया जाग्न थालेको। आफ्नो सम्पर्कमा आएको व्यक्तिहरूसँग त मेरो हो भन्ने खालको एउटा तपाईँको चाहिँ अशक्तिले चाहिँ अलिकति जोड दिएकोले गर्दाखेरि आँसु निस्किन्छ। तर त्यो आफ्नो नजिकको व्यक्तिलाई करुणा मायाको दृष्टिले हेरेर बानी बसाल्दै गएपछि भोलि नचिन्ने व्यक्तिलाई चाहिँ दुःखमा परेको देख्दाखेरि त्यो व्यक्तिको दुःख देख्न साथ तपाईँको मन, तपाईँको आँखा रसाउने खालको चाहिँ त्यस्तो भइहाल्यो भने उनीहरूको त्यो अवस्था सम्झिँदै तपाईँको मन श्रृङ्ग हुने, जिउ श्रृङ्ग हुने, आँखा रसाउने खालको भयो भने पक्का पनि तपाईँको मनमा चाहिँ अब चाहिँ करुणा माया जागेको रहेछ है भनेर चाहिँ पत्ता त्यतिखेर लाउन सक्छ। त्यसैले यहाँहरूले चाहिँ आफ्नो नजिकको मान्छेबाट सुरु गर्दै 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 हुँदै तपाईँको चाहिँ आफ्नो इष्टमित्र, आफन्त, त्यसपछि तटस्थ नचिन्ने व्यक्तिहरू, त्यसपछि त्यहाँदेखि संसारका तपाईँको अमेरिकाको कहाँ कहाँ हुने नहुने सबै प्राणीहरू, 6 लाखका प्राणीहरू सबले समेटेर चाहिँ अनि करुणामायाको अभ्यास गर्न सक्नुहुन्छ भने आफू स्वयं करुणामय आर्य अवलोकितेश्वरमा प्रकट गर्ने, त्यसपछि मणिमन्त्र जप्न भयो भने सबैको चाहिँ तपाईँको हित र उपकारको कारण र विषय बन्छ।
等一下我们念嗡嘛呢叭咪吽，我有时候会敲铃，这个铃一敲，在中国佛教中，地狱都听得到了，恶鬼都听，很远都听得到了。有时候我会转经幡，大家功德透过经幡融入了啊，所有他们都消业障了，往生净土了。所以你用各种的方法可以利益众生。
अब मणिमन्त्र जप्ने बेलामा मैले सर्वप्रथम साङ्केतिक रूपमा चाहिँ घन्टी बजाउँछु। घन्टी बजाउँदाखेरि यहाँहरूले के ध्यान गर्नुहोस् भन्दाखेरि माथिल्लो देवलोकदेखि तल्लो नर्कलोकसम्म रहेका सबै प्राणीहरूले चाहिँ सुन्दैछ है भनेर चाहिँ करुणामय मन्त्रलाई सुन्दैछ भनेर विचार गर्नुहोस्। अनि त्यही बेलामा तपाईँको चाहिँ यो झन्डा, बुद्धको झन्डालाई मैले फरफराउने बेलामा चाहिँ अनि यो हावाको माध्यमबाट चाहिँ अनि यसको आशीर्वाद र यसको तपाईँको शक्ति, यसको चाहिँ सिद्धि त्यहाँ उहाँहरू सबले चाहिँ प्राप्त होस् भन्ने खालको विचार राखेर चाहिँ मणि मन्त्र एकसाथमा जप्नुहोला।
所以各位把所有众生的痛苦轮回放在你心里，然后我们开始念六字大明咒，转化他们，帮助他们，就帮助了自己。
अब मन्त्र उच्चारण गर्ने बेलामा चाहिँ यो ध्यान गर्नुहोस्, सर्व प्राणीहरूको दुःख तपाईँको मनमा लिनुहोस्। करुणामयपूर्वक स्वीकारेर मणिमन्त्र जप्दाखेरि चाहिँ उहाँहरू आफ्नो अवस्थाको दुःखबाट मुक्ति भएर चाहिँ सदा सर्वदा सुखै शान्तिले चाहिँ अनि प्राप्त भएको ध्यान गर्नुहोस्। ध्यान गर्दै यो मन्त्र जप्नुपर्ने हुन्छ।
然后我们也下一个决定，大家一定要成佛，好不好？你要发起这个菩提心。
अनि सबैको भलो र हितको निमित्त बोधिचित्तको सोच सङ्कल्प प्रकट भई अनि मैले यो उच्चारण गरेको पुण्यले चाहिँ सबै प्राणीहरू चाहिँ बुद्ध बन्नको कारण र हेतु बन्यो भन्ने खालको विचार मनमा लिएर जप्नुपर्ने हुन्छ।
རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་ཕུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག། སྐུ་མི་འགྱུར་རྡོ་ རྡོ་རྗེ་གདན་ལ་བཞུགས་སུ་གསོལ།
བྱང་སེམས་རྒྱས་པའི་ཟེར་གྱི། གྲུབ་ཆེན་བཀའ་བརྒྱད་ལ་སོགས་ལ་གསོལ་བ་འདེབས་སོ་བྱིན་གྱིས་རློབས། ཕྱི་ནང་གསང་བའི་བར་ཆད་བསམ་པ་ཡིད་བཞིན་འགྲུབ་པ་དང་། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩོལ། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་ཐོད་ཕྲེང་བཛྲ་ས་མ་ཡ་ཛ་སིདྡྷི་ཕ་ལ་ཧཱུྃ། སྐྱབས་གནས་ཀུན་གྱི་ངོ་བོ་མཁྱེན་བརྩེ་ནུས་པའི་བདག་ཉིད། དྲིན་ཅན་མཚོ་སྐྱེས་རྡོ་རྗེ་སྙིང་ནས་གསོལ་བ་འདེབས་སོ། བདག་ཀུན་དབྱེར་མེད་རྡོ་རྗེ་བདག་རྒྱུད་བྱིན་གྱིས་རློབས་ཤིག། བླ་མ་འོད་ཀྱི་གོང་བུ་གཅིག་ཏུ་ཞུ་ནས་རང་གི་སྤྱི་བོ་སྙིང་གར་ཐིམ་པར་གྱུར། ཁྱད་པར་པདྨ་འོད་ཀྱི་གཞལ་ཡས་སུ། སློབ་དཔོན་པད་འབྱུང་སློབ་མ་འདིར་བདག་ནི། རྩ་གསུམ་དཀྱིལ་འཁོར་ཆེན་པོ་བཞིན། འདུས་པ་བཟང་པོའི་འཁོར་དུ་རྒྱས་པར་ཤོག། ཨོ་རྒྱན་རིན་པོ་ཆེ་ལ་གསོལ་བ་འདེབས། འགལ་རྐྱེན་བར་ཆད་མི་འབྱུང་ཞིང་། མཐུན་རྐྱེན་བསམ་པ་འགྲུབ་པ། མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། དགེ་བ་འདི་ཡིས་མྱུར་དུ་བདག། ཨོ་རྒྱན་བླ་མ་འགྲུབ་གྱུར་ནས། འགྲོ་བ་གཅིག་ཀྱང་མ་ལུས་པ། དེ་ཡི་ས་ལ་འགོད་པར་ཤོག།
愿消三障诸烦恼，愿得智慧真明了，普愿罪障悉消除，世世常行菩萨道。好，他们现在讲话。
गुरुं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। You are respected, compassionate, Venerable Master Hai Tao, his respected team, Venerable Gurus, Spiritual Director of BCCUK, Khenpo Chewang Guru, Khenpo Dojin Guru, Khenpo Tshering, Coordinator, Vice President Harka Bahadur Gurung, Chairperson of Mother Gyano Bahini, Ladies Group, Executive Committee, advisors, all trustee members, all attended deputy members. Behalf of BCC UK, Buddhist Community Center UK, and all family, Nepalese brother and sisters, British people, friends, Taiwanese and Chinese friends, we would like to warmly welcome, and we are very proud to welcome our Master Venerable Compassionate Guru Hai Tao, and especially all arrangement done by Mr. Lee, who is correspondent with Nepalese community. We do very much appreciate for your cooperation. Background of this monastery, our Vice Chairman Harka Bahadur Gurung mentioned already, but I would like to say a few words. When our Nepalese community came in UK, we have day by day increased our population. Then we need something to be done for ritual, worship, teaching, wedding ceremony, etc. So we established 2007 this monastery, and very fastly it's come to successful to by 2012 during the first visit of His Holiness Dalai Lama. Then after we did is mention this building to make a nice, looks nice, to establish our statue. And 2015, another visit of His Holiness Dalai Lama, we are prepared for inauguration of this monastery and the Chorten. The way of this building, how we make this building is individual people gave 1,000 pounds.
That means 371,000 we raised the money. Who paid that money, 1,000, we put their name in the trustees member, which is you can see in the board. That way we got the money and we buy and make everything preparation for the monastery. So now our next plan is more bed for monks, Lama Gurus, and bigger kitchen and prayer room, which is maybe next year we'll make one floor of this building. During this period, there were many, many Rinpoches, Lama Gurus visited this monastery, and we have got many, many very, very important Buddhist quote from our Rinpoches and the Lama Gurus, like today. We are very lucky that our Lord Buddha born in Nepal, which is in Lumbini, and now the BCC UK is going to provide every country's Buddhism to be get together here and learn something from them, and we give something from us. So good cooperation, good link from Thailand, Taiwan, China, Tibet, Bhutan, India, Cambodia and Vietnam, and Sri Lanka as well. So in future, our aim is to integrate every Buddhism country, and for our future, for our children, we have to make something to teach for them, and we have to make like a schooling for them for the Buddhism. So we continue going to this way. Today, we are very, very pleased to be here, our Venerable Master Hai Thaoji and his team. We have learned so many things, very, very important Buddhism teaching today. We are very, very proud and we feel very fortunate to be here. In future, we would like to welcome you and your team officially, and maybe that time more Nepalese will be here. But this time, this is the first try, so in future will be good situation here. Lastly, I would like to thank our two translation ladies, Miss Liu Lei and Miss Yao Chia. Thank you so much for a very good translation to our Khenpo Guru. So we would like to have a nice tour in UK, and after UK, maybe you travel all around the country, have a safe journey, Venerable Guru. And I would like to mention a little bit his brief introduction. Born to save the sentient being from suffering rather than seeking personal happiness is the code of conduct for the Vietnamese, sorry, Venerable Master Hai Thao. The Venerable Master Hai Thao is the founder of Compassion for the organization. He first became a monk in 1993 after visiting Hui Yi Lecture Hall in Taipei, an experience in which he was touched by the Buddha statue, low brows and gracious eyes, as well as the relaxing manner of the monks. Upon deeper studying of Buddha Dharma, he really appreciated the profound Buddhist philosophy on life. The ideas of the humanistic school of Buddhism of Master Yin Shun is also a source of great inspiration and the reason for Venerable Hai Thao turning monk. उहाँ कसरी मङ्क हुनुभयो भन्ने कुरा मैले एकदमै छिटो बुझ्दाखेरि त्यो बुद्ध भगवान्ले एकदम ध्यान दिएर आँखा झुकेर हेरेको त्यो उहाँको एउटा इम्प्रेस परेर उहाँ चाहिँ बुद्धिज्ममा जानुभएको, मङ्क भएको भन्ने कुरा यहाँ अलिकति प्रस्ताउँछ है। After turning monk, Venerable Hai Tao actively preached Buddha's teaching. He not only established Taiwanese Life TV airing shows 24 hours a day, but also created many diverse social organizations in different level of society in order to help the worldly Bodhisattva people, gradually achieving Bodhisattvahood by practicing shunyata, forbearance, bodhicitta in the mundane world. The worldly Bodhisattva contributed greatly to Master Hai Tao's task of spreading Buddhism and helping others. The spread Buddha Dharma cannot be postponed. The compassion. Compassion आजको एकदम मेन सब्जेक्ट थियो। यो चाहिँ दया धर्मको कुरा हो। जति सक्दो अर्कालाई माया गर्नु, दया गर्नु नै हाम्रो खेम्पो गुरुले प्रस्ताउनु भएको थियो। उहाँको मेन उद्देश्य त्यो थियो आज। Life organization started a bit late. However, under the guidance of the Venerable Hai Tao, it is catching up with amazing speed and bettering itself daily. The Venerable Hai Tao's effort night and day reveals how the organization has passed on Buddha's wisdom and sense of mission. To contribute fully with one body and life as well as executing Buddha Dharma with joy, Venerable Hai Tao want to pass on the Buddha Dharma to each and every corner of the world, from Taiwan to places like mainland China, India, Thailand, the Kingdom of Bhutan, Japan, the USA, the UK, Malaysia, Singapore, and Indonesia, and other for the sole purpose of saving more sentient beings. When we see how Venerable Master Hai Tao ceaselessly propagate Buddha Dharma and profit sentient beings, we shall sincerely praise him. I do a little bit briefly, he got so many have done, but briefly, he is one of the chairman of the foundation, the direction of the Live TV, the abbot of Hong Fa Buddhist Zen Monastery in Miaoli, Taiwan, the head various center of Buddhist education, the chairman of the Chunghwa Sutra Printing Association, the chairman of Chunghwa Love for Life Association, the chairman of Compassionate Buddha Music Association, the chairman of Taiwan Drugs Saving Association, preacher in Taiwan Jew Society, Counseling Institute in prison, the president of Malaysia Hai Tao Life Foundation, honorary preacher in school, prison, jails, and army Ming Te Instruction Squad, the chairman of Hai Tao Life Foundation in Malaysia, the chairman of Hai Tao Life Foundation in the USA, lastly, the principal of Jia Yi Buddhist Institute for Monk and Miaoli Buddhist Institute for Nun. गर्दाखेरि उहाँको यो महान कार्य एकदमै ठाउँ ठाउँमा संसार घुमेर विभिन्न ठाउँको उहाँ चेयरम्यान बनिसक्नु भएको छ। र उहाँको शिक्षा दीक्षाले गर्दाखेरि जस्तै आज हामी भेजिटेरियन बन्नु पर्यो भन्ने उहाँको कति राम्रो सुझाव, एउटा दया धर्म अर्कोको सेवा गर्नु छ भने काटमार नगरेर एउटा भेजिटेरियन भयो भने उहाँको अटोमेटिकली हामी चाहिँ अमिताभ बुद्ध भवनमा जान्छ भनेर उहाँले कति राम्रोसँग भनिदिनु भयो। त्यसले गर्दा we are very proud you to be here, Venerable Master Guru, and one more clapping for attendance, and we will see you soon in future. Thank you very much. Jai Buddha.
सम्यक सम्बुद्धया तयाथा पुण्य पुण्य महापुण्य अपरिमित पुण्य धर्म संभाव पठिते ओम सत्परिशुद्ध परिशुद्ध नमस्ते स्वाहा। विशुद्धि महामाया परिवार स्वाहा। ॐ आमरानी जीवन
अलि छिटो गर्नु त, फोटो खिच्नु धेरै भयो क्या।
ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ། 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 ཏཱ་མི་ནོ་བོ་མི་ཨ་མི་རི་ཏོ་ཤིན་ཏ་བོ་མི་ཨ་མི་རི་བི་ཇ་ལ་ནེ་ཨོ་མི་རི་ཏོ་མི་ཇ་ལ་ཏོ་ཇེ་མི་ནི་ཇེ་ཇེ་ན་ཇེ་ཏོ་ཇ་ལི་སོ་པོ་ན་མོ་ཨ་མི་ཏོ་བོ་ཡེ་ཏོ་ན་ཏེ་ཏོ་ཡེ་ཏོ་ནི་ཡེ་ཏ་ཨོ་མི་རི་ཏོ་བོ་མི་ཨ་མི་ཤེ་ན་མོ་མི་ཨ་མི་རི་ཏོ་མི་ཇ་ལ་ནེ་ཨ་མི་རི་ཏོ་མི་ཇ་ལ་ཏོ་ཨོཾ་སམ་བ་ལ་སམ་བ་ལ་ཧོ་ན་མོ་ས་བ་ན་ན་ཡེ་ཏོ་བོ་ལོ་ཛི་ཏི་ཨོཾ་སམ་བ་ལ་སམ་བ་ལ་ཧོ་ན་མོ་ས་བ་ན་ན་ཡེ་ཏོ་བོ་ལོ་ཛི་ཏི་ཨོཾ་སམ་བ་སམ་བ་ལ་ཧོ་ན་མོ་ས་བ་ན་ན་ཡེ་ཏོ་བོ་ལོ་ཛི་ཏི་ཨོཾ་སམ་བ་ལ་སམ་བ་ལ་སམ་ཡ་སམ་བུ་ཏོ་ཡེ་ཏང་ཙི་ཏ་མི་ས་ཙི་མི་ས་ཙི་མི་ས་སམ་མོ་ཇི་ཏི་ས་ན་མོ་བ་ཇི་བ་ནི་མི་ས་ཙི་ཇི་རུ་བི་ར་ལི་བ་ལ་བ་ཧ་ལ་ས་ཡེ་ཏང་ཏ་ཇེ་ཏོ་ཡེ་ཨོ་ན་ཧོ་ཏི་སམ་ཡ་སམ་བུ་ཏོ་ཡེ་ཏང་ཙི་ཏ་ཨོ་མི་ས་ཙི་མི་ས་བི་ས་ས་ས་མོ་ཇེ་ཏི་སོ་ཧ། ཨ་ཡེ་ཡེ་ནམ་སམ་བོ་བ་བ་ཛི་ན་ཧོ། ཨ་ཡེ་ཡེ་ནམ་སམ་བོ་བ་བ་ཛི་ན་ཧོ། ཨ་ཡེ་ཡེ་སམ་བོ་བ་བ་ཛི་ན་ཧོ། ཀ་མ་བ་ཆེ་ནོ། ཀ་མ་བ་ཆེ་ནོ། ཀ་མ་བ།